साथीहरू नमस्कार, म दिपेन्द्र श्रीमाली। हेर्नुहोस्, अब चाहिँ मजाले पानी पर्यो, बोट बिरुवाहरू टक्कसँगले रोपौँ। बोट बिरुवा रोपेर आफ्नो आर्थिक हैसियतलाई अलिकति माथि उकास्ने काम गर्नुपर्छ। अब हामी सबै युवा साथीहरूले बोट बिरुवा जतिको फलफुल जति फलफुले जतिको राम्रो पैसा अरूले खासै दिँदैन साथीहरू। त्यही भएर तपाईँहरूलाई के के को बिरुवा चाहिन्छ त्यही त्यहीको बिरुवा मसँग अर्डर गर्नुहोस्। चाहे जति सबै प्रकारको फलफुलको बिरुवा पाउँछ। 20वटासम्म अर्डर गरे अल नेपाल डेलिभरी। तपाईँलाई चाहिए जति के के को चाहिन्छ सबै प्रकारको फलफुलको बिरुवा पाउँछ। ल, मेरो ठेगाना चाहिँ गोदावरी वार्ड नम्बर 1 दमाईटार हो। र साथीहरू कस्तो छ भने फलफुलको बिरुवा चाहिँ तपाईँले मकै रोप्नुहुन्छ भने मकैले वर्ष दिनमा अथवा 6 महिना 5 महिना 6 महिनामा मकै रोप्दाखेरि कति फल्छ? एक रोपनीमा 10,000को पनि फल्दैन भने तपाईँले फलफुलको बिरुवा लाउनु भयो भने एक रोपनीमा कम्तीमा पनि 20,000देखि माथि फलाउन सकिन्छ। त्यो भएको कारणले फलफुलको बिरुवा रोपौँ, एकदम सजिलो पनि हुन्छ। रोपिसकेपछि 1-2 वर्ष अलिकति गाह्रो, त्यसपछि चाहिँ वर्षैपछि फलिरहन्छ। वर्षमा एक दुईचोटि मलजल गर्नुपर्छ, यसो काटछाट गर्नुपर्छ, अलिअलि हेरविचार गर्नुपर्छ, त्यति भए पुग्छ। त्यो भएको कारण ल तपाईँहरूलाई चाहिए जतिको जे जेको बिरुवा चाहियो त्यही त्यहीको बिरुवा पाउँछ। अल नेपाल डेलिभरी पनि गरिन्छ। फलफुल भनेको चाहिँ फलफुल हाम्रो तराई पहिला पहिला त अब निर्वाहमुखी खेती हुन्थ्यो गाउँघरमा, तपाईँको जसरी पनि अन्न उत्पादनै गर्नुपर्ने हुन्थ्यो जसरी पनि। तर अहिले चाहिँ अब अन्नै उत्पादन गर्नुपर्छ भन्ने छैन। अन्न उत्पादन मकै, कोदोहरू होइन, गहुँहरू, धानहरू फलाउने ठाउँमा अब हामीले फलफुल खेती गरेर पैसा कमाउन सकिन्छ सजिलो। तराईमा चाहिँ तराईको फाँटहरूमा चाहिँ फलफुल खेती गर्नु के भन्छ अन्नबाली खेती गर्नुपर्छ ट्र्याक्टरले जोतेर होइन, मुकुन्दले भने जस्तो माथि हेलिकप्टरबाट बिउ छरेर भन्छ नि मुकुन्द, त्यस्तै एकदम आधुनिक तरिकाले गर्नुपर्छ। हाम्रो तल तराईतिर चाहिँ त्यहाँ चाहिँ धान मकै उत्पादन गर्नुपर्छ फाँट फाँटमा आधुनिक तरिकाले। हाम्रो पहाडको जुन फोकटी फकटीहरू भिरालो जमिनमा चाहिँ यसरी फलफुलको बिरुवा फलाउनुपर्छ। फलफुलको बिरुवा रोपेर यसरी फलाउनुपर्छ। यसरी फलाइसकेपछि अनि त्यसपछि 1 वर्ष 2 वर्ष अलिकति गाह्रो हुन्छ, त्यसपछि चाहिँ पैसै पैसा कमाउन सकिन्छ साथीहरू। जति जति मजाले गर्यो त्यति। हेर्नुहोस् है, बोट बिरुवा भनेको यस्तो हो, वर्षमा एक दुईचोटि मलजल हालिदिइसकेपछि टक्कसँगले आफैले दिन्छ उत्पादन। किराहरूबाट जोगाउनुपर्छ, किराहरू लाग्छ र किराहरूबाट चाहिँ अलिकति जोगाएर काम गर्नुपर्छ। यसो विषादी सिसादी अलिअलि गर्नुपर्छ होइन, हेरचाह गर्नुपर्छ। किराहरूले खान्छ, जङ्गल जनावरले खान्छ, त्यो ख्याल गर्नुपर्छ। वर्षमा एक दुईचोटि मल हाल्नुपर्छ। सानोमा अलिकति ख्याल गरेपछि ठुलो भइसकेपछि आफै उत्पादन दिन्छ। हेर्नुहोस् है बोट बिरुवालाई। त्यो भएर यदि तपाईँहरूलाई स्वस्थ भरपर्दो एकदमै राम्रो बोट फलफुलको बिरुवाहरू चाहिन्छ भने जे जेको चाहिन्छ त्यही त्यहीको बिरुवा छ। मैले तपाईँलाई देखाइरहेको छु, जे जेको बिरुवा चाहिन्छ त्यही त्यहीको बिरुवा पाउँछ। तपाईँको हिमालमा हुनेदेखि लिएर तराईमा हुनेसम्म, पहाडमा हुनेदेखि लिएर जुनसुकै ठाउँमा हुने पनि छ मसँग बिरुवा साथीहरू। ल कन्ट्याक्ट गर्नुहोस्। फलफुलको खेती नै सबैभन्दा उत्तम उपाय हो अबको हाम्रो विकल्प फलफुल खेती र अनि हाम्रो पशुपक्षी गाईबस्तु बाख्रा पालन हो हाम्रो है। अनि त्यसपछि हाइड्रो पावरहरू त भइगयो, त्यो पनि हो। मेन चाहिँ कृषि नै हो। साधारण मान्छेले, सिम्पल मान्छेले, थोरै बुझेको मान्छेले, धेरै नपढे, धेरै पढ्नु पनि पर्दैन, थोरै पढेर पनि गर्न सकिने पेसा भनेको नै कृषि हो साथीहरू। कृषि भनेको अलिकति लगाव चाहिन्छ, अलिकति थोरै आइडिया लाउनुपर्छ, बोट बिरुवाहरू कसरी हुर्काउने त्यति जानेपछि 4-5 वर्षपछि हामी तपाईँलाई आज 10 रोपनीमा लाउनु भयो भने 5 वर्षदेखि 8 वर्षभित्रमा तपाईँ धनी भइसक्नुहुन्छ साथीहरू। यो चाहिँ 100% ग्यारेन्टी हो। त्यो भएर फलफुलको बिरुवा रोपौँ, फलफुलको बिरुवा रोपेर समृद्धितिर अगाडि बढौँ है साथीहरू। ल युवा साथीहरू, झन् साह्रो तपाईँ विदेशमा हुनुहुन्छ भने घरमा ल फलफुलको बोट यति यति लाउनु, यो ठाउँमा लाउनु, यसरी लाउनु भनेर सक्कसँगले खाडल साडल खनेर मलसल हालेर ल यसरी लाउनु भनेर टक्क लाउनु भयो भने तपाईँ 3-4 वर्षपछि आउँदाखेरि तपाईँले उत्पादन लिएर फल पैसा कमाइसकेको हुन्छ। मैले सुन्तला खेती गरेर वर्षको 30 लाख कमाउने मान्छे पनि देखेको छु है। लिची खेती गरेर 20-30 रोपनीमा लिची खेती गरेर वर्षमा 5-6 के भन्छ 12 लाखसम्म, 13 लाखसम्म अथवा 20 लाखसम्म पनि लिने मान्छेहरू देखेको छु। एकदम सजिलोसँगले। त्यो भएर फलफुल खेती गरौँ।
अब चाहिँ बिस्तारै बिस्तारै समृद्धितिर अगाडि बढ्नको लागि हाम्रो गाउँघरको बाटोहरू अब बिस्तारै बिस्तारै पिच हुँदैछ। अब रोडको लागि बाटो राम्रो भइसकेपछि त पहाडको जुनसुकै उत्पादन भएको चिजहरू बजारमा ल्याएर बिक्री गर्न सजिलो छ। त्यो भएर ल फलफुल खेती गरौँ साथीहरू, जति चाहिन्छ त्यति फलफुलको बिरुवा छ। तपाईँहरूलाई कसरी खेती गर्ने, कुन तरिकाले गर्ने सबै आइडियाहरू पनि दिन्छु म। यस्तो छ, ढुक्क भएर अर्डर गर्नुहोस्, पैसा पठाइदिनुहोस्, म तपाईँकोतिर जाने गाडीमा हालेर पठाउँछु। गाडी भाडा भने चाहिँ लाग्नेछ। ल यसरी मैले नर्सरीमा छैन, म एउटा एउटा दुइटा दुइटा अलिअलि फलाएर पनि आफू पनि चाख्ने गर्छु, खाने पनि गर्छु। यस्तो छ है साथीहरू। ल चाहिएछ भने कन्ट्याक्ट गर्नुहोस्, मेरो नम्बर 9860874054। यस्तै छ साथीहरू है त। अब पानी पर्यो, अब चाहिँ बोट बिरुवा टक्क रोप्ने। अब अहिले चाहिँ बोट बिरुवा रोप्दाखेरि तपाईँहरू अब खाडल खनेर, धेरै ठुलो ठुलो खाडल खनेर अब यो पानी परेको बेला रोप्नु हुँदैन। ठिक्क ठिक्क अलिअलि मात्र खाडल खनेर रोप्नुपर्छ। धेरै खाडल खन्यो भने बिरुवा मर्ने सम्भावना हुन्छ। अनि अर्को सालदेखि मल हाल्नुपर्छ धेरै। अब यो बर्खाको बेलामा चाहिँ ठुल्ठुलो खाडा खनेर रोप्नु हुँदैन, अलिकति गाह्रो हुन्छ। तत्कालै खाडल खनेर रोप्दाखेरि पानी जमेर बिरुवा मर्ने सम्भावना हुन्छ। त्यो भएर अलिक थोरै थोरै खाडा खनेर त्यति धेरै मल पनि नहाली, धेरै मल हाल्यो भने पनि बिरुवाहरू मर्छ। एकदम कम मल हालेर थोरै थोरै खाडा खनेर रोप्नुपर्छ। अनि अर्को सालदेखि मलहरू हाल्नुपर्छ। ल हस् त, नमस्कार।